आर्थिक न्युज.कममा हामी विभिन्न विषयमा छलफल र बहस गर्ने गर्छौँ। आज भने हामी यही भदौ 3 गतेदेखि सुरु हुने नाडा अटोमोबाइल सोसँग सम्बन्धित रहेर नाडा अटो सो का अध्यक्ष अथवा नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरीसँग आज हामी कुराकानी गर्दैछौँ। करण सर, स्वागत छ यहाँलाई।
धन्यवाद इन्द्र सर।
के छ, अहिले भर्खरै एउटा सो सकियो होइन, अर्को सोको तयारी कहाँ पुर्याउनु हो?
नाडा अटो सोको तयारी एकदम तीव्र छ। हामी दिन रात मेहनत गरेर यो सोलाई सफल पार्नमा एकदम उत्साहपूर्ण रूपमा लागिरहेछौँ। मेरो मेन उद्देश्य भनेकै आज नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सोको बारेमा सानोतिनो भए पनि आभास यहाँहरूको माध्यमबाट दिनलाई हो। योपालिको अटो सो छुटाउनु भयो भने भविष्यमा कहिले यस्तो हेर्ने हो, म यहाँहरूलाई त्यसको केही उत्तरै दिन नसक्ने स्थितिमा छु।
के छ त्यस्तो?
योपालिको अटो सो भनेको विगतको अटो सोहरूलाई धेरै गुणाबाट अगाडि लिएर जाने हाम्रो सोच हो। योपालिको अटो सो भनेको सिम्पली हामीले जुन गाडी बिक्री गर्ने थलो मात्र होइन, साँच्ची नै प्रदर्शनी कसरी हुन्छ र फ्युचर अफ मोबिलिटीलाई कसरी हामी लिएर जाने भन्ने त्यो चिजमा सोचेका छौँ। त्यो चिजको लागि म लगायत मेरा सहकर्मी मित्रहरूले जुन तरिकाले काम गरेर राख्नु भएको छ, त्यो मेहनतले नै यो सो एकदम राम्रो हुनेछ।
खास हामीले भनौँ न, वर्षौँदेखि हामी अटो सो गरिरहेका छौँ होइन, हरेक वर्ष धेरै दर्शकहरूले हेर्छन् जान्छन् होइन। ती विगतका एनालाइसिसले अथवा हामीले यो नाडा अटो सो गरेको उद्देश्य प्राप्ति भइरहेको छ?
हरेक वर्ष नाडाले केही न केही, केही न केही नयाँ दिने गरेको छ। यो नयाँ दिने क्रममा हामीले नीति प्रवर्धनका साथ हामीले विभिन्न बहस पनि छेडेका छौँ। हाम्रो मेन उद्देश्य भनेकै के हो भनेपछि उपभोक्तालाई उपभोक्ताले रुचाउने चिज देखाउने, सरकारलाई नीति प्रवर्धनको लागि टेवा पुर्याउने र सबभन्दा इम्पोर्टेन्ट कुरा भने हाम्रो मेम्बर्स, हाम्रो एक्जिबिटर्सलाई आम्दानीको स्रोत राख्ने। त्यो चिजमा जहिले पनि नाडा अब्बल छ।
हरेक वर्ष हामीले नाडा सोमा केही न केही नयाँ अनाउन्स गरिरहेको हुन्छौँ होइन, केही केही नयाँ पनि आइरहेको हुन्छ। यहाँले अघि यो वर्षको छुटाउनु भयो भने फेरि देख्नुहुन्न भन्नुभयो, त्यस्तो नयाँ चिज के आउँछ यसमा?
फर्स्ट एन्ड फरमोस्ट योपालि हामी रोबोट्स, यो ह्युमनोइड र डगोइड योपालि प्रदर्शनी गर्दैछौँ। त्यस सँगसँगै हामीले फ्लाइङ ट्याक्सी पनि प्रदर्शनी गर्दैछौँ। डिपलको इभिटल भन्ने फ्लाइङ ट्याक्सी प्रदर्शनी गर्दैछौँ। त्यस सँगसँगै हाम्रो एउटा सेपरेट वर्ग हुनुहुन्छ जसले पुरानो गाडीहरू पनि हेर्न रुचाउनुहुन्छ, उहाँहरूको लागि एउटा भिन्टेज कार पभिलियन पनि गर्दैछौँ। त्यो बाहेक made in Nepal, make in Nepal pavilion छ, अनेक चिज छ। सो यो सबै चिज छुटाउनु भयो भने त यो कहिले एक थलो, एकै थलोमा कहिले आउनेवाला छ भन्नेको उत्तर मका छैन।
कतिवटा जति स्टल रहन्छ त्यसमा?
हामीले 125 भन्दा बढी एक्जिबिटर्सहरूले योपालि प्रदर्शनी गर्दैछन् र बढी से बढी सबैले केही न केही गर्दैछन्। मलाई अघि नै एकजना मित्रले सोध्नु पनि भएको थियो, कतिदेखि कतिको छ भन्ने। गाडी मात्र भए भए म लाखबाट सुरु गर्थेँ होला, योपालि कम्पोनेन्ट्स पनि भए भएर 1 रुपियाँदेखि लिएर करोडौँ रुपियाँसम्मको सामान हामी कहाँ छ।
भनौँ न, यसले हामीलाई अब हाम्रो अलिकति अहिले हेर्दाखेरि हाम्रो अर्थतन्त्र पनि शिथिल अथवा मान्छेमा एक किसिमको जोस जाँगर पनि नभइरहेको बेलामा त्यो अर्थतन्त्रको त्यो पाटोमा हाम्रो यो नाडा अटो सोले के थप्ने आश गर्नुभएको छ तपाईँले?
बिस्तारै जाँगर क्रिएट गर्नलाई जुन एउटा आगो बाल्नलाई चिङ्गारी बाल्नुपर्छ, त्यो चाहिँ नाडा अटो सोले योपालि बाल्नेवाला छ।
भनेको त्यो अर्थतन्त्रमा यसले केही न केही सकारात्मक सन्देश दिन सक्छ।
अर्थतन्त्रलाई नै सकारात्मक बनाउनलाई नाडाले यो अटो सो गर्ने गरेको छ। यो अटो सोले अवश्य पनि अटो क्षेत्रलाई फेरि उजागर गर्छ भन्ने आश छ।
हामी कहाँ अहिले यसो हेर्दाखेरि पछिल्ला सोहरूमा भनौँ न एक दुई वर्षदेखि हामी कहाँ अलिकति सरकारले पनि प्रायोरिटी दिएको र प्राइभेट सेक्टर पनि अलि बढी इभीमय भएको भन्ने यसो हेर्दाखेरि उही नाडामा इभी मात्रै बढी देखिए। हामीले पुरै इभी मात्रै अहिले चलाउन सक्ने, देशले धान्न सक्ने अथवा नेपालमा त्यो किसिमको पूर्वाधार तयार भइसक्यो हो र?
नेपालमा पूर्वाधारको कुरामा चाहिँ हामी कम्फोर्टेबल छौँ। त्यस्तो आज पूर्वाधारको कारणले चल्दै नचल्ने भन्ने स्थिति छैन। गाडी किन्ने भने उपभोक्ताले हो। उपभोक्ताको रुचिमा इभी अवश्य पनि छ, तर यस्ता उपभोक्ताहरू पनि छन् जसलाई आइसिई नै चाहिन्छ। सो आइसिईको एउटा स्थान छँदैछ, त्यो सधैँ रहन्छ।
त्यही त, अब अहिले भनौँ न, हामीले आइसी र इभीको बिचमा हामीले अहिले मार्केट हेर्दाखेरि कुनको कस्तो छ अहिले?
अहिले अस्तिको लास्ट तथ्याङ्क अनुसार इभीको 72% छ भने आइसिईको 28% छ। यो चिज कम्प्लिटली सरकारको नीतिमा ड्रिभन छ। आज सब्सिडी घट्दै गयो भने चेन्ज होला, सब्सिडी यथावत रह्यो भने झन् अरू बढ्न सक्ला।
अब भनौँ न, यहाँ आफै पनि एउटा चाहिँ गाडी आफै इम्पोर्ट गर्नुहुन्छ, बेच्नुहुन्छ होइन। अहिले हामी कहाँ जसरी गाडी आइरहेका छन् होइन बाहिरबाट, हामी एक किसिमले हेर्ने हो भने इभीको त हामी एउटा एक्सपेरिमेन्टको प्लेटफर्म जस्तो पनि बन्न सक्ने सम्भावना देखिरहेको छ। यहाँ एउटा चाहिँ सबैको छाता सङ्गठनको अध्यक्ष पनि भइरहँदाखेरि राज्यले यी सबै चिजलाई ल्याउन दिनुहुन्थ्यो?
इभीको हकमा कुरा गर्दाखेरि एक्सपेरिमेन्टल फेजबाट धेरै अगाडि कटिसकेका छौँ। हामी संसारमा कृतिमान जस्तो गरेर हासिल गरेर आएछौँ होइन। साउथ एसियामा त सबभन्दा राम्रो पेनिट्रेसन हाम्रै छ भन्छौँ। सो यो चिजमा अब एक्सपेरिमेन्टल फेजबाट कट्यौँ। यहाँको प्रश्न जुन छ, यो चिजमा म एउटा मात्र के भन्न चाहन्छु भने नयाँ प्रविधिलाई कति छिटो अँगाल्ने हो, नेपालले असाध्यै छिटो अँगाले हो। यो चिज पोजिटिभ हो नेगेटिभ हो टाइमले बताउँछ, तर अहिलेको लागि पोजिटिभै भनेर देखिएको छ।
त्यही त, हामी अब आइसीको लागि हामी बजारले अथवा मार्केटले, कन्ज्युमरले सबैले एडजस्ट गरिसके। इभीमा अझै पनि हामी चाहिँ के हो के हो भन्नेमा छौँ कि त्यसको लागि चाहिँ
72% भनेको अब के हो भन्ने चिज रहेन।
होइन, अब त्यसमा अब अझै ट्रस्ट बिल्ड गर्नलाई कसले के गर्नुपर्छ?
ब्रान्ड स्पेसिफिकमा उपभोक्ताहरूको प्रश्न होला, तर इभीको कुरामा अझै के हो भन्नेवाला प्रश्न अब रहेन।
अझै भनौँ न, हामी कहाँ इभीको लागि पूर्वाधार बनाउनलाई अब राज्यले अथवा निजी क्षेत्रले कसरी लाग्नु पर्ला, के गर्नुपर्छ यसमा चाहिँ?
राज्यले योपालि जुन प्रोत्साहन गर्नको लागि जुन फर्स्ट अफ अल ट्यारिफमा चेन्ज गर्यो, ट्यारिफ बाउन्ड थियो, ट्यारिफ हटायो, त्यो राम्रो गरेको छ। चार्जिङ स्टेसन स्थापना गर्नको लागि इभन ब्याङ्कहरूले फेसिलिटेट गर्ने भनेको छ, त्यो गरेको छ। अब राज्यले पनि यो चिजको वहन गरेर एनइएले पनि अलिअलि चार्जिङ स्टेसन जुन उहाँहरूको प्लान छ त्यसलाई गरिदियो, पूर्णता दिदियो भने हामी एउटा नेक्स्ट लेभलमा पुग्छौँ।
अब यसलाई अहिले अलिकति भनौँ न, यहाँहरू एउटा अवेरनेस क्याम्पेनिङमा पनि हुनुहुन्छ होइन। अब अहिले हामी कहाँ भइरहेको दुइटै गाडीको भनौँ न, अहिले हेर्दाखेरि पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ अब यहाँले भनेको अङ्क छ नि 72%मा चाहिँ यतापट्टि 5% पनि पुगेन कि। यहाँहरूको जोड त्यसमा पनि भयो भने यो ट्राफिक कन्ट्रोल अलिक कम हुन्थ्यो होला नि।
त्यो एउटै मात्र कारण, एउटा मात्र कारणले त्यसको प्रब्लम हो, त्यो भनेको सब्सिडी डिफ्रेन्स। आज आइसिई भर्सेस इभीको चार पाङ्ग्रेमा सब्सिडी डिफ्रेन्स जुन छ त्यो कमर्सियल भेहिकलमा छैन। आज साँच्ची नै भन्ने भए यो चिजलाई पूर्णता दिनको लागि त कमर्सियल भेहिकलमा बढी गऱ्यौँ भने ढुवानी सेवा, आज व्यावसायिक सवारी साधनहरू सम्पूर्ण कमर्सियल इभीतिर जान सक्छ, तर त्यो डिफ्रेन्स जरुरी छ, त्यो डिफ्रेन्स सरकारले ल्याउनुपर्छ।
अर्को अब ओभरअल हामीले बाहिरतिर कतिपय हेर्दाखेरि मान्छेहरूको नेपालको अथवा जुन देशको पनि एक लेभलको जीवन स्तर भनौँ न, मान्छेहरूको त्यो मापन गर्ने एउटा भेकल पनि हो। मान्छे कतिले चढ्छन् त, कति पर्सेन्टले चढ्छन् भन्ने पनि तुलना गरिन्छ कि। नेपालको चाहिँ के छ अहिले?
नेपालमा अहिले मोबिलिटी भने 6%ले मात्र चढेका छन्। जुन दिन सरकारले अटोमोबाइल अथवा मोबिलिटीलाई आवश्यकता भनेर हेर्छ त्यो दिन यो 6% कति गुणाले बढ्ने हो म परिकल्पना गर्न सक्दिनँ।
त्यही त यहाँले भन्नुभयो नि आवश्यकता, अब राज्यले त अझ यो चाहिँ अनप्रोडक्टिभसम्म भन्न भ्याएको छ होइन। अब यसलाई यहाँले कसरी भन्नुहुन्छ?
हामीले निरन्तर रूपमा प्रयास गरि नै रहेछौँ, हामीले भन्नुपर्ने ठाउँमा भनिरहेछौँ, अवश्य पनि रिजल्ट छिटै आउँछ कि।
भनेको यसलाई प्रोडक्टिभ उद्योगको रूपमा चाहिँ विकास गरौँ भनेर।
उद्योगको रूपमा त हामी नाडाले एकदम पहल गरि नै रहेछ, उत्पादन कसरी गर्ने हो, अब यसलाई उत्पादनमूलक कसरी बनाउने हो त्यतातिर हामी फोकस गरेर आएछौँ।
अर्को हामी यहाँ अलिक पछि यो भनौँ न करिबन 5 वर्ष यतादेखि चाहिँ एसेम्ब्लिङ भनेर अलिकति बढी हामीले जोड पनि दिइराखेका छौँ, त्यसमा लगानी पनि भइरहेको छ। कतिको सम्भावना रहेछ यहाँ?
मलाई एसेम्ब्लिङ भन्दा पनि मेन इच्छा भन्नुहुन्छ भने म्यानुफ्याक्चरिङ हो। म्यानुफ्याक्चरिङ गर्नको लागि सरकारको अलिक कठोर नीति र दूरदर्शी नीति आउनुपर्छ। यो आज 1 वर्ष 2 वर्षवाला नीतिले हुँदैन। हामीले अलिकति लामो फिक्स्ड प्लानमा ल्याउन सक्यौँ भने अवश्य पनि हामी कुनै दिन म्यानुफ्याक्चरिङ पनि सुरु गर्न सक्छौँ।
अब अहिले जुन आइरहेका छन् नि हामी कहाँ, यसलाई हामीले जसरी एसेम्ब्लिङ भनिराखेका छौँ, ठ्याक्कै एसेम्ब्लिङकै उमा आएको छ कि उही जोड्ने मात्रै भइरहेछ?
असेम्ब्ली नै हो, असेम्ब्ली भने जोड्ने नै हो। सो
त्यसमा नेपाली यहाँको लोकल भ्यालु एड के हुन्छ? कतिपय त्यहाँका काम गर्ने मान्छेहरू पनि बाहिरकै देखिएको छ।
अब नाडाकै मेम्बरहरूको टायर उद्योग पनि छ, ब्याट्री उद्योग छ, लुब्रिकेन्ट्स उद्योग छ। अवश्य पनि सरकारले त त्यो हेरिरहेछ। भ्याल्यु एडको लागि केही न केही नीति आयो भने नेपालको अरू क्षेत्रको पनि प्रवर्धन हुन्छ होला।
त्यसलाई हामीले भनौँ न, अब राज्यले नै जसरी अहिले गभर्मेन्टले एक किसिमको नीति ल्याएको छ होइन, अब एसेम्ब्लिङ गर्दा एक लेभलको, इभीलाई अर्को छ होइन। अब त्यसमा ओभरअल हामीले इन्डस्ट्रीमा अघि यहाँले भन्नुभयो नि टायर हाम्रै मेम्बरको छ, कतिपय हाम्रै टायर उद्योग पनि सञ्चालन हुन सकिरहेका छैनन् कि। जस्तो राज्यले बिचमा के भन्यो भने त्यस्ता रुग्ण उद्योगहरू चाहिँ निजी क्षेत्रले चलाउनु भनेर पनि आयो। अब त्यति अटो
हामी एकदम गोरखकाली रबर उद्योगलाई प्रोत्साहन गर्न हामी नाडा एकदम तत्पर छ। सरकारसँग विभिन्न चरणमा हामीले कुरा पनि गरेका छौँ। मिलेसम्म गऱ्यौँ भने त गोरखकालीलाई रिभाइभ गर्न सक्यौँ भने त्योभन्दा ठुलो कुरो छैन छैन।
यो नाडामा जसरी यहाँहरू लागिरहनु भएको छ, यसले अटोमोबाइल सेक्टरमा केही अगाडि दुईवटा संस्था भए होइन, यो नाडाले फेरि एकपटक नाडालाई एकजुट गराउनलाई चाहिँ कस्तो किसिमको सन्देश दिन्छ?
दुईवटा संस्था मात्र होइन, धेरै छ। इभीको एउटा छुट्टै संस्था छ, अटो व्यवसायी भनेर छुट्टै संस्था छ, लुब्रिकेन्ट्सको छ। सो संस्थाहरूमा छैन, नाडा अझ पनि एकजुटै छ, सधैँ एकजुट रहन्छ।
त्यसलाई थप यहाँका नयाँ मेम्बरहरू आउने उहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? नयाँ
नाडाको पर्फर्मेन्स, नाडाको उद्देश्य, नाडाले आजसम्म गरेको काम, नाडाको यत्रो 49औँ वर्षको इतिहास हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, अवश्य पनि नाडासँग जोडिनुहुन्छ।
त्यसमा लास्टमा एउटा क्वेसन, बाहिर भन्ने गरेर चाहिँ के छन् भने अहिले बिचमा अब झन्डै झन्डै नाडा जस्तै जस्तै अर्को आउनुको उद्देश्य चाहिँ यसमा अलि सानसाना भनौँ न के अरे यो सर्भिस सेन्टर पनि चलाउने अनि लुब्रिकेन्ट बेच्ने सबै आए अनि अर्को सुरु भएको पनि भन्छन् नि।
सो अटोमोबाइल क्षेत्रलाई हामीले समेट्ने कि नसमेट्ने? अटोमोबाइल क्षेत्र त उनीहरू पनि हो नि। सो मैले त्यसो भए उनीहरूलाई नसमेट्ने भयो भने नाडा नाडा कसरी रहन्छ?
भनेको यो नाडा सबै अटोमोबाइल सेक्टरका सबैको साझा संस्था हो।
सबैको साझा संस्था हो, सबैलाई समेट्नुपर्छ, मिलेसम्म अझै बृहत बनाउनुपर्छ।
अन्तिममा यो नाडामा भिजिट गर्न आउने अथवा त्यहाँ चाहिँ इन्ट्रेस्ट गरेर आउने ग्राहक अथवा शुभेच्छुकहरूलाई चाहिँ के भन्नुहुन्छ?
एउटै मात्र चिज भन्न सक्छु, योपालि आउनु भएन भने साह्रै मिस हुन्छ र यहाँलाई एउटा ठुलो चाडमा आफूले छुटाउनुहुन्छ आफूलाई।
हुन्छ करण सर, धन्यवाद, यहाँले समय दिनुभयो।
धन्यवाद,
हस्, धन्यवाद।
धन्यवाद।